नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले कक्षा 1 को क्लास 1 को सब्जेक्ट इङ्ग्लिस, my English सब्जेक्टको वार्षिक परीक्षाको लागि 2082 को लागि नमुना प्रश्नपत्र कसरी निर्माण गर्ने भन्ने बारेमा यो भिडियो लिएर आएको छु। यदि तपाईलाई पनि कक्षा 1 को इङ्ग्लिस विषयको प्रश्नपत्र निर्माण गर्न समस्या भइरहेको छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कक्षा 1 देखि 3 सम्मको प्रश्नपत्र निर्माण गर्दाखेरि कक्षा 1 देखि 3 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली अहिले रहेको छ। 100% निरन्तर विद्यार्थी मूल्याङ्कन भएका हुनाले यसका कुनै पनि विशिष्टीकरण तालिका छैन। त्यसैले हामीले कक्षा 1 देखि 3 सम्म नेपाल सरकार तथा शिक्षा विज्ञान प्रविधि मन्त्रालयले लिखित परीक्षा नलेऊ भनेको छ, तर पनि हामीले उसको लिखित क्षमता विकासको लागि पूर्व तयारीको लागि हामीले लिखित परीक्षा लिने गर्दछौँ। त्यसैको आधारमा मैले कक्षा 4-5 को पूर्व तयारीको लागि कक्षा 1 को नमुना प्रश्नपत्र तपाईहरू पनि यसरी बनाउन सक्नुहुन्छ। यसमा फुल मार्क चाहिँ 50 हुन्छ भने पिएम भनेको पास मार्क चाहिँ 20 हुन्छ। मैले टाइम चाहिँ 2 आवर्स भनेको 2 घन्टा लिएको छु। र कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूको प्रश्नपत्र निर्माण गर्दाखेरि त्यो प्रश्नको उत्तर चाहिँ त्यो प्रश्नपत्रमै लेख्ने गरी हामीले बनाउनु पर्छ। जस्तै मैले यहाँ विद्यार्थीको नाम लेख्ने ठाउँ बनाइदिएको छु, त्यस्तै यहाँ रोल नम्बर लेख्ने ठाउँ बनाइदिएको छु। र प्रश्न नम्बर 1 मा तपाईहरू 1 नम्बरमा एन्सर the following question, तल दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। तपाईहरू तीनवटा, कम्तीमा तीनवटा र बढीमा पाँचवटा प्रश्न राख्न सक्नुहुन्छ। मैले तीनवटा प्रश्न 3 अङ्कका दरले जम्मा 9 अङ्कको लागि यहाँ राखेको छु। एक नम्बरमा मैले राखेको छु what is your name भने एक कक्षाका बच्चाहरूले उनीहरूले मात्र आफ्नो नाम लेख्ने जतिको खाली ठाउँ हामीलाई छोड्नुपर्छ, बाँकी सबै हामीले लेखिदिनुपर्छ। एक कक्षाका बच्चाहरूले त्यतिको पुरै सेन्टेन्समा उत्तर चाहिँ लेख्न सक्दैन। My name is, आफ्नो नाम चाहिँ लेख्न सक्दैन। नाम चाहिँ लेख्न सक्छ तर यो my name is यो सबै कुराहरू सेन्टेन्स बनाउन उनीहरूलाई गाह्रो हुन्छ। त्यसैले हामीले यसरी प्रश्नपत्र निर्माण गर्न सक्छौँ। What is your school name? My school name is. What is your father's name? My father's name is. बच्चाहरूले आफ्नो बुवाको नाम लेख्छ र विद्यालयको नाम लेख्न सक्छ। त्यस्तै 2 नम्बरमा फेरि मैले write the letters in the different boxes, यो चाहिँ तीनवटा प्रश्न रहेको छ, 3 अङ्कका दरले जम्मा 9 अङ्कको लागि यो पनि रहेको छ। यो प्रश्नपत्र मैले खासमा किताबबाट लिएर बनाएको छु। जस्तै यहाँ फाइन रहेको छ, डिफ्रेन्ट बक्सेस भनेको छ भने फरक फरक बक्समा यो अल्फाबेटहरू छुट्याएर लेख्नुहोस् भनिरहेको छ। जामको, पेनको यसरी हामी लेख्न लगाउँछौँ। यो भयो 9 र 9 18 अङ्कको लागि भइसक्यो। त्यस्तै हाम्रो 8 अङ्कको लागि रहेको छ match the capital letter with small letter रहेको छ 8। 18 र 8 भनेको 26 भयो होइन। एबाट ए को जोडा चाहिँ बच्चाहरूले एमा मिलाउन लगाउने, एफको एफमा क्यापिटल र स्मलमा जोडा मिलाउन लगाउने। यो तपाईँको 9 9 18 र 8 यो गरी तपाईँको जम्मा कति भयो? 26 भयो। र मैले यसको फेरि एउटा 4 अङ्कको लागि मैले write from A to Z, small ABCD तपाईँको जेडसम्म लेख्न लगाउने, यसरी टेबल बनाएर तपाईँहरू पनि प्रश्न निर्माण गर्न सक्नुहुन्छ। 4 अङ्कको लागि रहेको छ, 26 र 4 30 अङ्क भयो। त्यस्तै मैले write the 7 days name, 7वटा बारको नाम लेख्नुहोस्, 7वटा दिनको नाम लेख्नुहोस्, 7 अङ्कको लागि रहेको छ। सन्डे मन्डेको लागि लेख्नको लागि मैले 7वटा बक्स यसरी बनाइदिएको छु। त्यस्तै कपी these sentences, तल दिएका यो सेन्टेन्सेसहरूलाई, शब्दहरूलाई जस्ताको त्यस्तै सार्नुहोस् गर्नको लागि मैले 1 अङ्क मात्र दिएको छु, किनभने बच्चाहरूले जस्ताको त्यस्तै सजिलै सार्न सक्छ। त्यसैले मैले यसलाई बढी अङ्क दिएको छैन, 1 अङ्क मात्र राखेको छु। र त्यसपछि अर्को रहेको छ match the words with these pictures, यो चाहिँ 4वटा पिक्चर्स रहेको छ, 3 अङ्कका दरले 12 अङ्कको लागि यो पनि प्रश्न किताबबाट रहेको छ। बच्चाहरूलाई जोडा मिलाउन लगाउने, जस्तैमा यो हाम्रो 1 नम्बरका मोनास्टेरी भयो भने यसरी मोनेस्टरीमा जोडा मिलाउन लगाउने, 2 नम्बरमा हाम्रो चर्च भयो भने यसरी चर्चमा जोडा मिलाउन लगाउने, 3 नम्बरमा हाम्रो मस्क्वी भयो भने मस्क्वीमा जोडा मिलाउन लगाउने र 4 नम्बरमा टेम्पल भयो भने यो टेम्पलमा यसरी जोडा मिलाउन लगाउने। यसरी तपाईँ पनि कक्षा 1 को प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। अरू तपाईँको कक्षा 1 को नेपाली, गणित र तपाईँको हाम्रो सेरोफेरो विषयको प्रश्नपत्र कसरी निर्माण गर्न सकिन्छ भने मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, तपाईँ त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र यस भिडियोको तपाईँले पिडिएफ चाहियो भने तपाईँहरू यसमा हाम्रो जिमेल रहेको छ manojmukhiya633@gmail.com मा गएर तपाईँहरू मेल गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।